हेर्नुहोस् त, यस्तो भएछ पाकेर फुटेर। कसरी काट्नुपर्ने हो? एकदमै उयो पर्छ, अलिक लेक पर्छ। लेक पर्नाले चाहिँ त्यति खासै केरा हुँदैन भने फेरि पहिला त्यो गवारो लाग्थ्यो कि। अन्त हामीले केरा रोप्ने जुन चाहिँ छ यो भैँसीको मासु र यो इस्कुस पकाएको र यो प्याज, निम्बु, डल्ले खोर्सानी। ल त दर्शकवृन्द, खाना लिन गइरहेको छु है। हजुरहरू लिनुभयो भएन, हजुरहरू लिनुभएको छैन भने अवश्य लिनुहोला भन्दै म चाहिँ सुरु गरेँ त। इस्कुस मजाले गलेछ। इस्कुस कलिलो डल्लै ठुल्ठुलो काटेर हालेको। यसरी मजाले गर्दा ग्रेभी पनि बनिने। साह्रो स्वादिलो। डल्लै अर्ग्यानिक।